नेपाल, भारत र संयुक्त अधिराज्य ब्रिटेन बीच सन् 1947मा भएको त्रिपक्षीय सम्झौताका आधारमा नेपाली युवाहरू भारतीय सेनामा भर्ती हुँदै आएका थिए। तर विगत 4 वर्षदेखि यो ऐतिहासिक र परम्परागत प्रक्रिया ठप्प प्राय छ। हालै नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा नयाँ दिल्लीस्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा भारतीय पत्रकारहरूले यसकै विषयमा एउटा संवेदनशील प्रश्न गरेका छन्। पत्रकारहरूले भारतीय सेनामा गोर्खा सैनिक भर्नाका सम्बन्धमा कुनै छलफल भयो कि भएन र अग्निपथ योजना लागू भएदेखि कायम गतिरोधबारे परराष्ट्र मन्त्रीको धारणा माग गरेका थिए। जवाफमा परराष्ट्र मन्त्री खनालले भर्ना प्रक्रिया त्रिपक्षीय सम्झौता मार्फत हुने गरेको स्मरण गराउँदै भर्खरैका कुराकानीहरूमा ती संवाद र छलफलहरूमा प्रवेश नगरिएको स्पष्ट पारे। उनले जब सरकार र मिडियालाई आवश्यक लाग्छ अन्य कुनै पनि विषय जस्तै यसमा पनि टेबलमा बस्नुपर्ने धारणा राखे। परराष्ट्र मन्त्रीको यो जवाफले वर्तमान सरकार गोर्खा भर्तीबारे पुरानै अडानमा यथावत रहेको विश्लेषण गरिएको छ। यसअघि भारतले अग्निपथ योजना लागू गरेपछि भने नेपाल सरकारले नेपालीहरू भर्ना अडान राखेको थियो। नेपालको अडानका बीच भारतले अग्निपथ योजनामै आबद्ध हुन दबाब दिए पनि नेपालको माग सम्बोधन गर्ने विषयमा चासो देखाएको छैन। गोर्खाहरूको वीरताको इतिहास नेपाल अंग्रेज युद्ध सन् 1814 देखि 1816 सम्म जोडिएको छ। तत्कालीन इस्ट इन्डिया कम्पनीले नेपाली सैनिक गोर्खाहरूको साहस, वफादारी र युद्ध कौशलबाट प्रभावित भएर युद्ध नसकिँदै सन् 1815 को अप्रिलमा पहिलो पटक गोर्खा पल्टनको स्थापना गरेको थियो। सन् 1816 को सुगौली सन्धिपछि ब्रिटिसहरूले विधिवत रूपमा नेपाली युवाहरूलाई आफ्ना सेनामा भर्ना गर्न थालेका हुन्। पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिस साम्राज्यका तर्फबाट लाखौं नेपाली युवाहरूले संसारका विभिन्न मोर्चामा लडेर आफ्नो वीरताको धाक जमाएका थिए। सन् 1947मा भारत अंग्रेजको दासताबाट मुक्त भई स्वतन्त्र भएपछि र मुलुकको विभाजनसँगै ब्रिटिस सेनामा रहेका 10वटा गोर्खा रेजिमेन्टहरूलाई कसरी बाँडफाँड गर्ने भन्ने विषयमा बहस सुरु भयो। त्यसपछि 9 नोभेम्बर 1947मा नेपाल, भारत र ब्रिटेनबीच एउटा त्रिपक्षीय सम्झौता भयो। सो सम्झौता अनुसार तत्कालीन 10वटा गोर्खा रेजिमेन्ट मध्ये 4वटा रेजिमेन्ट 2, 6, 7 र 10औं ब्रिटिस सेनाकै हिस्सा रहने निर्णय भयो भने बाँकी 6वटा रेजिमेन्ट 1, 3, 4, 5, 8 र 9औं स्वतन्त्र भारतको सेनामा स्थानान्तरण गरिए। पछि भारतले स्वतन्त्रतापछि भारतमै रहेका गोर्खाहरू र नेपाली युवाहरूलाई समेटेर 11औं गोर्खा रेजिमेन्ट स्थापना गर्यो। यही सम्झौताको जगमा विगत 7.5 दशकदेखि नेपाली युवाहरू कुनै पनि भेदभाव बिना भारतीय सेनामा भर्ना भई भारतीय नागरिक सरह सेवा सुविधा र निवृत्ति भरण पेन्सन पाउँदै आएका थिए। सन् 2020 सम्म गोर्खा भर्ती नियमित रूपमा चलिरहेको थियो, तर सन् 2020मा विश्वभर फैलिएको कोभिड-19 महामारीका कारण भारतीय सेनाले आफ्ना सबै भर्ना प्रक्रियाहरू स्थगित गर्यो। महामारी नियन्त्रणमा आएपछि भर्ती खुल्ने अपेक्षा गरिएको भए पनि सन् 2022मा भारत सरकारले सैन्य संरचनामा एउटा ठूलो र विवादास्पद परिवर्तन ल्यायो, जसको नाम अग्निपथ योजना राखियो। यही योजना नै नेपालबाट भारतीय सेनामा हुने गोर्खा भर्ती रोकिनुको मुख्य र एकमात्र कारण बन्न पुग्यो। भारतीय रक्षा मन्त्रालयले सेनाको बढ्दो पेन्सन बजेट कटौती गर्न र युवा फौज तयार पार्न भन्दै सन् 2022 को जुन महिनामा यो योजना सार्वजनिक गरेको थियो। यस योजना अनुसार सैनिकहरूको सेवा अवधि जम्मा 4 वर्षको मात्र हुनेछ र 4 वर्षपछि जम्मा 25% सैनिकलाई मात्रै स्थायी गरिनेछ। बाँकी 75%लाई एकमुष्ट रकम दिएर विदा गरिनेछ र उनीहरूलाई कुनै पनि पेन्सन वा आजीवन स्वास्थ्य सुविधा दिइने छैन। यस योजना अन्तर्गत भर्ना हुने सैनिकलाई सिपाही नभनी अग्निवीर भन्ने नयाँ पहिचान दिइएको छ। भारतले यो योजना नेपाली युवाहरूको हकमा पनि लागू गर्न खोजेपछि नेपाल सरकारले यसमा गम्भीर असहमति जनायो। नेपालका राजनीतिक दल र कूटनीतिज्ञहरूको तर्क छ कि सन् 1947 को त्रिपक्षीय सम्झौताले नेपाली गोर्खाहरूलाई भारतीय सेनामा स्थायी सेवा, निश्चित पेन्सन र भारतीय नागरिक सरहको सम्मानजनक सुविधाको ग्यारेन्टी गरेको छ। भारतले एकतर्फी रूपमा 4 वर्षे करारको व्यवस्था ल्याएर 1947 को सम्झौताको भावना विपरीत काम गरेको नेपालको ठहर छ। 4 वर्षपछि सेवामुक्त भएर नेपाल फर्किने 75% हतियार र सैन्य तालिम प्राप्त युवाहरूको व्यवस्थापन नेपालका लागि सामाजिक र सुरक्षाका दृष्टिकोणले चुनौतीपूर्ण हुन सक्ने चिन्ता पैदा भएको छ। यही नीतिगत असमझदारीका कारण नेपाल सरकारले सन् 2022 को अगस्तमा तय भएको गोर्खा भर्ना प्रक्रियालाई तत्कालका लागि स्थगित गर्न भारतलाई अनुरोध गरेको थियो र त्यसयता भारतले नेपालबाट नयाँ भर्ना लिएको छैन। नेपालबाट भर्ती रोकिए पनि भारतीय सेनामा गोर्खाहरूको उपस्थिति र यसले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव निकै ठूलो छ। हाल भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट र तिनका मातहतमा 39वटा बटालियन क्रियाशील छन्, जहाँ करिब 32,000 नेपाली गोर्खा सैनिकहरू कार्यरत रहेको अनुमान छ।
यो गतिरोध सुरु हुनुअघि प्रत्येक वर्ष औसतमा 1300 देखि 1500 सम्म नेपाली युवाहरू भारतीय सेनामा भर्ना हुने गर्थे। नेपालको ग्रामीण अर्थतन्त्र, विशेष गरी पहाडी भेगको आर्थिक जीवनस्तर उकास्न भारतीय सेनाको पेन्सनले ठूलो भूमिका खेलेको छ। भारतीय राजदूतावासको आधिकारिक वेबसाइट अनुसार नेपालमा हाल 1,22,000 गोर्खा पेन्सनधारीहरू, भूपू सैनिक र उनीहरूका आश्रित परिवार छन्। भारत सरकारले सन् 2016-17मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार उसले नेपालमा पेन्सन वितरणमा मात्रै वार्षिक 4.47 अर्ब भारतीय रुपैयाँ अर्थात् करिब 7 अर्ब नेपाली रुपैयाँ खर्च गर्ने गरेको थियो, जुन रकम हाल बढेर वार्षिक 50 अर्ब नेपाली रुपैयाँ भन्दा माथि पुगेको अनुमान छ। भर्ती रोकिँदा दीर्घकालीन रूपमा नेपाल भित्रिने यो ठूलो रेमिटेन्सको स्रोत सुक्ने निश्चित छ, जसले नेपालको अर्थतन्त्रमा दूरगामी नकारात्मक असर पार्नेछ। नेपालले अग्निपथमा असन्तुष्टि जनाउँदै छलफलको माग गरेपछि भारतले यसमा कुनै लचकता देखाएको छैन। बरु भारतीय संस्थापन पक्षले यसलाई आफ्नो आन्तरिक नीति भन्दै नेपालका लागि नियम परिवर्तन गर्न नसकिने स्पष्ट पारेको छ। गतिरोध बढ्दै जाँदा तत्कालीन भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डेले नेपालले अग्निपथ अन्तर्गत आफ्ना युवाहरूलाई पठाउने निर्णय चाँडै गरेन भने गोर्खा रेजिमेन्टमा खाली भएका कोटा भर्ती सिटहरू भारतीय नागरिक मुख्यतः कुमाउँ, गढवाल र अन्य पहाडी क्षेत्रका भारतीय गोर्खाहरूलाई हस्तान्तरण गरिने चेतावनी दिएका थिए। भारत अहिले त्यही दिशामा अघि बढिरहेको छ, जसका कारण नेपाली युवाहरूका लागि भारतीय सेनाको ढोका स्थायी रूपमै बन्द हुने खतरा बढेको छ। यद्यपि नेपालीहरूका लागि भारतमा भर्ती बन्द भएपछि बेलायतमा नेपालीहरूका लागि मात्रै गोर्खा रेजिमेन्टको स्थापना गरिएको छ। बेलायती सेनाले नयाँ आर्टिलरी तोपखाना गोर्खा रेजिमेन्ट स्थापनाको घोषणा गरेको छ। यसका लागि बेलायती राजाले अनुमति प्रदान गरेका छन्। आगामी 3 वर्षमा यो रेजिमेन्टमा झण्डै 400 सैनिक भर्ती गरिने उद्देश्य लिएको छ। यो रेजिमेन्टको प्रतीक चिन्ह ब्याजमा 2 क्रस खुकुरी देखाइएको छ। त्यस्तै आर्टिलरीको एउटा तोप समेत छापमा सार्वजनिक गरिएको छ। 14 वर्षपछि बेलायती सेनामा घोषणा गरिएको नयाँ एकाइ गोर्खा रेजिमेन्टका लागि सिर्जना गरिएको बताइएको छ। पहिलो ब्याजले सेनाका दुई सबैभन्दा मान्यता प्राप्त प्रतीकहरू गोर्खाहरूको क्रस गरिएको खुकुरी र the royal आर्टिलरीको फिल्ड गन सार्वजनिक गरिएको छ। केजीए सेना आर्टिलरीको एक महत्वपूर्ण हिस्सा हुनेछ, जसले बेलायती सशस्त्र बललाई लक्षित गरी घातक सहयोग प्रदान गर्ने अपेक्षा गरिएको छ। यसलाई नै भारतीय सैन्य भर्तीको विकल्पका रूपमा हेरिएको छ। पछिल्लो समय मात्रै बेलायतका राजा चार्ल्स तृतीयले ब्रिटिस आर्मीमा कार्यरत गोर्खालीको दृढ संकल्प र प्रतिबद्धताको प्रशंसा गरेका छन्। नवगठित किङडम गोर्खा आर्टिलरी इकाइको विशेष परेड अवलोकन गर्दै उनले उक्त इकाइका सैनिकहरूको सम्मान गरेका हुन्। राजालाई 21 तोपको सलामी दिएको थियो, साथै उनलाई परम्परागत ठूलो फूलको माला पहिर्याएर स्वागत गरिएको थियो। राजा चार्ल्सले यो कदमले बेलायत र नेपाल बीचको दीर्घकालीन तथा अत्यन्त मूल्यवान सम्बन्धलाई झल्काएको बताएका थिए। उनले भने, आज यहाँ परेडमा तपाईहरूलाई देख्न पाउँदा म अत्यन्त गर्व महसुस गरिरहेको छु। राजा चार्ल्सले अब यस इकाई मार्फत गोर्खा सैनिकहरूले बेलायती सेनाको सम्पूर्ण क्षमता र जिम्मेवारीका विविध क्षेत्रमा सेवा गर्ने अवसर प्राप्त गरेको बताए। सैनिकहरूलाई सम्बोधन गर्दै उनले भने, यो महत्वपूर्ण नयाँ अध्यायको सुरुवातमा अगाडि बढ्ने तपाईहरूको दृढता र प्रतिबद्धताका लागि म तपाईहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।